म यति बेला मध्यपहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम सडक खण्डको रानीकोट स्थित यो पहिरोको छेउमा छु। गत बुधबार राति झरेको यो पहिरोका कारण बितेको 4 दिनदेखि यो खण्डको आवागमन पूर्णतः ठप्प छ, जसका कारण रुकुम पश्चिम लगायतका जिल्लाबाट काठमाडौँतर्फ आवागमन हुने सवारी साधनहरू पूर्णतः रोकिएका छन् भने यो पहिरोका कारण सामान्य पैदल हिँड्न सक्ने अवस्था पनि छैन। यो पहिरो हटाएर बाटो खोल्ने प्रयास पहिरो गएको भोलिपल्ट अर्थात् गएको बिहिबार बिहानैदेखि भइरहेको छ। तर डोजरले बाटो खोलिरहँदाखेरि माथिबाट पहिरो झर्ने, ढुङ्गा खस्ने जोखिम भने अत्यन्त धेरै छ।
धेरै नै धराप छ काम गर्न। अब अघि जाऊ पछाडि गर, अब साँगुरो छ बेस, तलको बेस पनि सबै फालिदियो, बेस निकाल्नै गाह्रो हुने भयो सर सबभन्दा। पहिरो आइरहन्छ माथिबाट, काम गर्दा ढुङ्गा झरिरहेको हुन्छ, अब भाग्नुपर्ने हुन्छ, सिटीको इसारामा काम गर्नुपर्छ।
रुकुम पूर्व पश्चिम खण्ड अन्तर्गत रानीकोटदेखि खोपीचारसम्मको 6 किलोमिटर खण्डमा सडक चौडा पार्ने र कालो पत्रे गर्ने काम भइरहेको थियो। निर्माणाधीन रूपमै रहेको यो सडकमा यसरी पहिरो झरेको छ कि यहाँ पहिलेको सडकको कुनै नामो निशान छैन। अब पूर्णतया नयाँ सडक खन्नुपर्ने अवस्था आएको छ।
पहिले नै यहाँनिर नाजुकै ठाउँ हो, त्यही पनि काम गर्दै गर्दा अब माथिबाट एकदम ढुङ्गाहरू खस्ने अनि चाहिँ यो बेस पनि नभएको कारण एकदम बेस भेट्छ कि भनेर लागिरहेका छौँ, गरिरहेका छौँ सर। अब यसमा चाहिँ गर्नुपर्ने जति हामीले गरेकै छ। अलि पहिरोको स्थिति हेर्दा एकदम जोखिमपूर्ण र नाजुक छ।
मध्यपहाडी राजमार्गको रुकुम पूर्व पश्चिम सडक खण्ड अन्तर्गत यो ठाउँमा यस प्रकारको जोखिम छ। यसबाहेक यो राजमार्गका विभिन्न ठाउँमा बर्खायाममा पहिरो खस्ने, खोला बढ्ने लगायतका विभिन्न जोखिमका कारण यो खण्डमा यात्रा गर्न पनि जोखिमपूर्ण हुने गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रानीकोट, रुकुम पूर्व।